बा घर कहाँ हो?
घर कहाँ? घर
घर एकछिन एकछिन, घर कहाँ हो भने?
अहिले लान्छ, यो त ड्रेस हेर्नु लान्छ।
बा घर कहाँ हो? घर कहाँ हो के? ए बा घर कहाँ हो भन्नु न।
ल आउनु भयो, छोरा जस्तो मान्छेले लिएर आइरहेको छ नि यहाँ।
मेरो
अहिले तपाईँलाई छोरिरहेको छ नि।
यहाँनिर
ल तपाईँले किनेर ल्याएको गाई पनि छ।
शीतलमा चाहिँ ल गाई किनेर ल्यायो बा तपाईँले?
ल
अरे बस्नु भयो ल।
गाईको पनि लिनु
अलि माथि सर्नु
ल।
ल,
अब त डर हुँदैन नि यति भए।
अब सुत्नु भित्तामा।
हेर्नु त, लु सुत्नुहोस् अब। ल
अब बुढा सुत्दैन बा,
मान्छे
गाई लान्छन् है मान्छेले, नसुत्नु।
निन्द्रा पुगे छैन। गाई किन बाँध्नु त, कहीँ जाँदैन।
बा घर कहाँ तपाईँ? घर कहाँ हो? बा घर कहाँ हो?
गाई पनि किनेछ
बा
माथिल्लो बाह्र हो घर, माथिल्लो बाह्र
हो।
बा।
घर कहाँ हो बा तपाईँको?
दिन्न एकचोटि गीत गाइदिन्छ।
गाई बाँधिरहेको छ,
गाई बाँधिरहेको छ, जाँदैन काहीँ पनि। तपाईँले छोडेर गएको जाने भए त होइन, 2 घन्टा भइसक्यो तपाईँ यहाँ आएको। यहाँ हामीले त त्यहाँबाट गएका छैनौँ, गाई देखेर आएको हो उठाउन।
तपाईँलाई नछोड्ने रहेछ गाईले। को छ घरमा आफन्त?
फोन गरेर बोलाउनु बा गाई लिन आउनु भनेर।
नम्बर छ मोबाइल?
तपाईँको छोरी खाल्टेमा छ एउटा, फोन गरिदिएको छ।
गाई चाहिँ एकपल्ट यो एउटा के रोग आएको थियो नि, त्यो रोग लागेको छ है।
कहिलेकाहीँ त देखा देखा जस्तो पनि लाग्थ्यो।
बा तपाईँको घर कहाँ हो भन्नु त? घर कहाँ हो भन्नु त बा?
घर त गाई बाँध्ने ठाउँमा।
हजुर
गाई बाँधिदिउँ अब?
गाई त बाँधिन्छौँ नि बा, यहाँ हेर्नु त यत्रो मान्छे आयो तपाईँलाई चाहिँ यहाँ त के भयो भनेर हामी हेर्न आएको। यहाँ त रोडमा सुतेर बस्नु भएको रहेछ।
बा गाई बाँधिदिउँ कि नबाँधिदिउँ भन्नु त? गाई बाँधिदिउँ यहाँ?
समयमै खबर भयो तपाईँलाई यहाँ, न त नि अर्को गाडीले केही गर्दा भयो होइन।
कहाँ घाममा मर्थ्यो नि बुढा।
सुन्नु न, तपाईँको घर कहाँ हो? गाई बाँधिदिएको
घर कहाँ हो बा भन्नु त? घर कहाँ हो तपाईँको?
माथिल्लो बाह्र हो।
हाम्रो घर त खुर्कोट हो।
घर कहाँ हो? घर कहाँ हो बा? घर घर कहाँ हो भन्नु त?
मेरो घर
तपाईँलाई मात्र थाहा भएर हुन्छ त बुढा, हामीलाई पनि थाहा हुनु परेन।
कहाँ हो? होइन के अरे यहाँनिर यो पुर्याइदिनु पऱ्यो नि त गाई। अब भटोलीबाट लिएर आएको?
कहाँ लाने?
भटोलीबाट किनेर ल्याउनु भयो?
कहाँ लाने?
कहाँ लाने हो? कहाँ लाने? होइन म त सोधेँ नि कहाँ लाने हो भनेर।
ओ जेठा दाइ, के छ?
हजुर जाँडा भन्नु भने होइन, यो गाई होइन तपाईँको घर कहाँ हो बा?
फर्किनुहोस् बुढा। बा
घर भने के
तपाईँलाई पुर्याइदिन्छौँ भनेर हो क्या बा?
तपाईँलाई घर पुर्याइदिने हो के?
सहयोगको लागि हो।
गाई पनि लगिदिनु पऱ्यो नि त तपाईँको।
ओहो बुढा त कडा छ नि त, के हो यस्तो उमेरमा जोस देखाएको?
कडा छ नि त, अनि कहाँ सुत्यो त दिउँसो रोडमा? अनि
गाई लगिदिनु पऱ्यो नि त बा, तपाईँलाई घर पुर्याइदिनु पऱ्यो। बाटोमा बस्नु भएको रहेछ।
आमा खतरा हाँस्छ नि त बा, के हो?
हजुर ठिक छ बा, गाई बाँधिदिएको छ होइन, आराम गर्नु, केही छैन, खानु भएको छैन, आराम गर्नु, अनि एकछिनपछि भइजानु है।
केही खाइदिएको छैन, खाइदिएको छैन।
बुढो जिउँदै छ।
तपाईँ पनि पुलिस हो?
बा
हो नि बा, हरेक मान्छे आफ्नो ठाउँमा आफ्नो पुलिसै हो नि, होइन र?
आफ्नो लागि आफै पुलिस।
हो नि।
छैन छैन, बाटामा सुत्नु भएन के अहिले मान्छे लौलान्। घरमा गएर सुत्ने अब है। यत्रो छोरा रहने मान्छे चाहिँ अनि कहाँ सुतेको दिउँसो?
थाहा छ।
जाऊँ सुन्नु।
तपाईँलाई कहीँ लाने होइन, घर पुर्याइदिने।
ए बा घर कहाँ हो?
कहाँ पुर्याउने हो यो?
घर बा घर कहाँ हो?
घर कहाँ? घर
घर एकछिन एकछिन, घर कहाँ हो भने?
अहिले लान्छ, यो त ड्रेस हेर्नु लान्छ।
बा घर कहाँ हो? घर कहाँ हो के? ए बा घर कहाँ हो भन्नु न बुढा। बा ए बा घर कहाँ हो भने? उहाँ हो पारिपट्टि, पारिपट्टि हो घर।
हेलो।
कहाँ हो त? तपाईँको सँगसँगै होइन त मेरो। बा घर कहाँ हो के? म पुर्याइदिन्छु, घर कहाँ हो?
कहाँ हो त भन्नु न।
तपाईँ को बोल्नु भएको?
तपाईँलाई म बोकेर लगिदिन्छु।
रामबहादुर के रामबहादुर ऊ हो के राम कि के भन्छ?
घर कहाँ हो भन्नु न। बाबा ए बा, घर कहाँ हो भने क्या?
ए लालबहादुर कि रामबहादुर?
घर कहाँ हो भने? तपाईँ नाम के
ए म बम्बे क्या शर्मा।
के हो क्या तपाईँ नाम भन्नु न, भन्नु न, भन्नु।
यो के अरे तपाईँको भाइको ससुरा भन्ने खबर पाइयो
के नाम हो तपाईँको भन्दिनँ।
नाम
यहाँनिर होइन। अहिले चाहिँ 12:30 बजीतिर आएको हो होइन।
कहाँ पुग्ने हो? तपाईँलाई सहयोग गर्न आएको हो क्या, लान आएको घर पुर्याइदिन्छौँ हामी।
यहाँ घाममा सुतिराखेर छन्, अब जान्छन् कि भनेर पुलिसलाई खबर गरिदिए।
ल हिँड्नु जाउँ, घर दुध दुधो खानुपर्छ
बुढा अब अहिले त उठाएर राखिदिएको छ।
बुढाले
है,
अनि उहाँलाई पुर्याउने व्यवस्था अब
बुढाको बाको
भरे दुध दुधो खानुपर्छ।
छोरी छन् भने नि त्यहाँ
जोस चाहिँ छ क्या मस्त। ल है बा।
हो, त्यसो भए पठाइदिनु न उहाँलाई।
कडा छन् बुढा, पहिला सुकामाना घिउ खाएका बुढा हुन् है।
यहाँ ठ्याक्कै त्यो के अरे नभएको छ नि, नभए सालो सिल्ली बजार खोलोभन्दा यतापट्टि ठ्याक्कै
ओहो घामभर घाम नै भयो नि त।
बसिरहनु भएको छ। हो कि होइन? फेरि उसले भने मलाई चाहिँ है, फेरि ऊ सूर्यबहादुरले,
अहिले गाई हराउँछ होला भनेर के कहाँ
सूर्यबहादुर
बा
लाने भन्नु त?
अँ हो रहेछन्।
कुट्ने भयो मलाई।
घोडा कुट्नुहुन्न है बा, गाईलाई कुट्नुपर्छ टेरिन भने।
त्यसो भए त ल पठाइदिनु उहाँ छोरीलाई चाहिँ। ए हस् हस्, छैन अरे, खै बुढो के थाहा छैन भन्छन्।
गाई कतिमा ल्याउनु भयो भनेर सोध्न आएर।
हस् हस्, म त काममा जानु लागेको अब।
घर जाने, घर जाने, घर कहीँ जानु पर्दैन, घर जाउँ, घर तपाईँ घर जाउँ।
ल।
अब यसो गरिदिउँ, अब उपाय के छ त यहाँनिर?